अब दुःख लाग्दो छ। म नेपाली कांग्रेसको प्रतिनिधि, मेरो नाम हिरा बहादुर राेकाया। दुःख लाग्दो छ, सबै ठाउँमा अब माथि पनि गाडी, तल पनि गाडी, बिचमा गाडी साडी केही पनि छैन। यति समस्या छ, यति समस्या छ। अघि वडा अध्यक्षहरू बोल्नुभयो, चित्त दुखेर आउँछ, रिस उठ्छ, रिस उठ्छ। अब बाटो भनेको तपाईँको 10% पनि बनेको छैन, जति उहाँले भन्नुभयो त्यो सबै त्यही हो, 10% पनि बनेको छैन। 90% कहिले सिद्ध्याउने? 3 वर्ष भइसक्यो। म त सधैँ यो बाटो हिँडिराख्ने मान्छे। अघि नै मैले भनिसकेँ, आज गए पनि त्यो डोजर त्यही छ, भोलि गए त्यो डोजर त्यही छ। अब डोजर नदेख्दासम्म अलिकति डोजर माथि आइदिए हुन्थ्यो भनेर गयो, मान्छेलाई फोन गरेर सोध्यो डोजर कहाँ छ, त्यही छ। रिस उठ्छ, रिस उठ्छ। मैले चाहिँ तपाईँको चाहिँ मेन हाम्रो चाहिँ यो सिरा कन्स्ट्रक्सनको ध्रुवलाई मैले स्पोर्टबाटै फोन गरेँ, म फलानु के हो यो काम भएन नि त साथी, काम गर्नु पर्यो नि भन्दाखेरि उहाँले के भन्नुभयो मलाई एकचोटि, योभन्दा 2 वर्ष अगाडिको कुरा हो, ल हिराजी अबको एक हप्ता 15 दिनभित्र त्यहाँ दुईवटा डोजर आउँछ उहाँले मलाई भन्नुभयो। ए ठिकै छ भने 15 दिन त के 15 महिना जाँदा पनि आउँदैन डोजर, 15 दिन त 15 महिना जाँदा पनि डोजर आउँदैन। समस्या यही हो। किन भन्दा हाम्रो यो ठाउँमा चाहिँ तपाईँको अब ट्रान्सपोर्टेसनको कुरा गर्नुहोस्, 20 देखि 25 रुपियाँ लाग्छ दैनिक उपभोग्य सामानहरूमा। कति समस्या छ यहाँको मान्छेहरूलाई। त्यो यो त अघि उहाँले बोल्नु पीडा बोलेको, कम पीडा छ यहाँको मान्छेलाई। अथवा फलफुलहरू छ, यत्रो फलफुलहरू चाहिँ उत्पादन भइरहेको छ, ट्रान्सपोर्टेसन कसरी लाने, गाह्रो छ। त्यही भएर अब बचेको छ 9 महिना, 9 महिनामा के काम गर्न सक्छ ठेकदारले? फेरि तुरुन्तको त्यो फेरि अफिसले 90% आज काम गर्यो भोलि बिल दिन सक्ने पनि छैन होला नि अफिसले, आज काम गर्यो भोलि बिल दिन सक्ने स्थिति पनि छैन होला अफिसले। अब मेन त तपाईँको भेरी यो जुन भेरी करिडोरको अफिस डोल्पामा काम गर्ने, काम चाहिँ डोल्पामा जाजरकोट बस्ने हो अफिस, अफिसको पनि कमजोरी हो। के हेरेर बस्नु भएको छ तपाईँहरू? डोल्पाको काम जाजरकोट बसेर हुन्छ? हेर्नु पर्यो नि। हामी त ठेकदारलाई होइन, हामी त अफिसलाई भन्ने हो। के हेरेर बस्नु भएको छ? अब भोलि पनि यही तरिका लापरवाही गर्नुभयो भने तपाईँहरूले काहीँ जनता कति आक्रोशित छ भन्ने कुरा तपाईँलाई थाहा होला। तपाईँहरू आज आउनुभयो हिँडेर कति पीडा भएको छ तपाईँलाई। यही पनि यहाँको जनप्रतिनिधिले आजको कार्यक्रममा सबै गाउँलेहरू आउनेवाला थियो अरे, तर उहाँले रोकिदिनु भयो। किन भन्दा सबै आउनु भएको छ, केही होला यताउता होला, कोही बेला अप्रिय घटनाहरू घट्देला, सबै तपाईँहरू बुझ्ने नहुन सक्छ, हुलमुलको कुरा त हो। यस्तै लापरवाही भोलि पनि गर्नुभएको खण्डमा त्यसपछि अबको 9 महिना, अबको यो 9 महिनाभित्र पनि यस्तो गर्नुभयो भने काहीँको जनता आउँछ, भेरी करिडोरको अफिस जलाउँछ, अफिस जलाउँछ। यो तरिकाले भएन नि। आफ्नो कर्तव्य त पुरा गर्नु पर्यो, अफिसले पनि हेर्नु पर्यो। ठेकेदारको समस्या पनि होला बिचरो, के छ अफिसले बुझिदिनु पर्यो, ठेकेदार र अफिस चाहिँ कोअर्डिनेसन गर्नु पर्यो।